फेरि के भयो, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, लक्ष्मीप्रसाद देवकोटा यो लेख्नुभएको एउटा कोटेसन कवितै होला। र म आज प्रज्ञा प्रतिष्ठान कमलादीमा छु र प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य, साहित्यकार भनौँ, समग्रमा कवि, नाटककार अनि उपन्यासकार, र उहाँको मैले नाटक खुवालुङ हेरेको छु। त्यसपछि दामिनी भिर होइन, दमिनी भिर उपन्यासबाट उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको छ।
दमिनी वीर।
त्यस्तै थुप्रै उहाँको अब नाटक, कविता, उपन्यासहरू अन्य पनि छ। अब म खेलाडी भएकोले गर्दा त्यति उता हेर्नु र पढ्नु पाएको छैन। र आज म राजन मुकारुङज्यूसँग केही कुराकानीहरू गर्न गइरहेको छु। सर्वप्रथम राजनजीलाई नमस्कार।
हजुर नमस्कार दाइ। नमस्कार।
र मैले अब तपाईँको घर, म भोजपुर, तपाईँको हाम्रो के गाउँपालिका भयो, हाम्रो ट्याम्के मयुङ गाउँपालिका म पुगेको छु।
हजुर ट्याम्के
र त्यो ट्याम्के मयुङ गाउँपालिका यस्तो ठाउँ, म चाहिँ पहिले त्यहाँ अलिकति मेरो ठुलो भिनाजुहरू पनि त्यहाँ बस्ने, मन्त्रीहरू पनि त्यहाँबाट भएको, सांसदहरू पनि भएको, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति बौद्धिक व्यक्तित्वहरू बस्ने ठाउँ जस्तो लागेको थियो। पछि आएर जस्तो राजनजी, हाम्रो श्रवण मुकारुङजीहरू, अब त्यसपछि अब भीषण मुकारुङ होइन, तपाईँको अब मुकारुङै मुकारुङ धेरै हुनुहुँदो रहेछ।
हजुर
र त्यो ठाउँ हेर्दै पनि यस्तो ठाउँ लाग्यो कि त्यहाँ अब साहित्यकारहरू जन्मिने ठाउँ है। अब यो सुरुवात चाहिँ तपाईँले साहित्यमा चाहिँ कसरी गर्नुभयो, अलिकति आउने जेनेरेसनहरूलाई पनि यो एउटा शिक्षा होस् भनेर चाहिँ म तपाईँसँग खास यो कुराकानी गर्न गइरहेको छु।
यो यस्तो रहेछ। अब मेरो चाहिँ खास अब गर्ने मैले धेरै ठाउँ बोलि पनि सकेको छु, दिइसकेको पनि छु, सार्वजनिक भइसकेको पनि छ त्यो कुराहरू। म 4 कक्षामा पढ्दै गर्दाखेरि चाहिँ हाम्रो अन्नपूर्ण मावि स्कुल छेउमै चाहिँ त्यहाँ भुर्चोक युवा सांस्कृतिक परिवार भन्ने पनि थियो एउटा संस्था। त्यो संस्थाले चाहिँ ठुलो कार्यक्रम गर्यो हाम्रो लागि। अहिलेको अब हेर्दाखेरि अब त्यति बेलाको सन्दर्भबाट हेर्दाखेरि ठुलो कार्यक्रम गर्यो चाहिँ लोकगीत प्रतियोगिता, कविता प्रतियोगिता, वाद विवाद प्रतियोगिता, यस्तो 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 के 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 गर्यो। अनि अब त्यो कार्यक्रम गर्नेहरू चाहिँ हाम्रो श्रवण दाईहरू नै हुनुहुन्थ्यो। अनि श्रवण दाईले चाहिँ मेरो माल दाई अहिले वकिल हुनुहुन्छ, भोजपुरमा वकालत गर्नुहुन्छ, जिता मुकारुङ।
ए जिता मुकारुङ।
हजुर, उहाँलाई चाहिँ कविता लेखिदिनु भएको छ।
ए
अनि मेरो माइला दाई चाहिँ त्यो कविता कण्ठ गरिरहनु भएको थियो दिनै। अनि मलाई चाहिँ भित्रभित्रै त्यसले के गर्यो भन्दाखेरि भने मलाई चाहिँ लेखिदिनु भएन श्रवण दाईले। मलाई चाहिँ त्यसले चाहिँ के गर्यो, भित्रभित्रै खालको ईर्ष्या जलन, मलाई चाहिँ गरिदिएन भन्ने खालको एउटा खालको त्यो ईर्ष्या पलायो। त्यस पछाडि मैले आफैले अब जानेसम्म भेट्दैसम्म पुस्तकहरू पढ्ने, अब त्यस्तो कविताहरूको, अनि आफैले पनि लेख्न खोज्ने, मनमा लागेको कुराहरू गर्दै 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 आउँदाखेरि 4 कक्षादेखि 8 कक्षासम्म मैले कहीँ धेरै लेखेँ, तर मैले सार्वजनिक गरिनँ कतै पनि।
ए लेखी मात्रै राख्नु।
हजुर, लेखी मात्रै राखेँ। तर 8 कक्षा पुगेपछि चाहिँ म एकैचोटि स्कुलको विद्यालयको साप्ताहिक कार्यक्रममा कवितामा भिडेँ। पहिलोचोटि नै म फर्स्ट भइहालेँ, जितिहालेँ होइन।
ए हजुर।
त्यस पछाडि चाहिँ अब मेरो ठिकै रहेछ भन्ने खालको आफैले आफैलाई मूल्याङ्कन गरियो, म लेख्ने रहेछु भन्ने भयो। त्यस पछाडि अब लेख्दै आउँदाखेरि त्यति बेला फेरि सबैभन्दा राम्रो चाहिँ के थियो भने यो अटो भर्ने भन्ने थियो होइन।
अटो
अनि त्यो अटो भर्नुपर्ने, अनि अटो भर्दाखेरि चाहिँ अब खिपेर लेख्नुपर्ने नि त, अब अरूको भन्दा राम्रो लेखौँ भन्ने हुनाले अनि त्यसमा पनि प्र्याक्टिस गर्दाखेरि चाहिँ अब साहित्यिक किताबहरू भेटेसम्म अब गाउँठाउँमा धेरै त पाइँदैन थियो अहिले जस्तो, अब पाएसम्मकोहरू पढियो अनि आफूले पनि अब बुझ्ने प्रयत्न गरियो।
राम्रो।
आफैले यो के लेखेको होला कविताहरू भन्ने त्यो किसिमले गर्दै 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 आउँदाखेरि त्यो 8 कक्षामा पहिलोचोटि फर्स्ट भएदेखि यता आइकन मैले जिल्ला स्तरीय कविताहरू पनि भिडेँ। झन्डै 10वटा त मैले जिल्लामा फर्स्टै भएर जितेँ होइन। मैले पछाडि फर्किनु परेन, मेरो यात्रा निरन्तर भयो। अनि तर त्यतिन्जेलसम्म चाहिँ म के थिएँ भन्दाखेरि विशुद्ध साहित्य मात्रै सोच्नुपर्छ भन्ने थियो। तर जब म नेपाली विषय पढाउन खोटाङ गएँ, खोटाङ 3 वर्ष पढाउँदाखेरि त्यति बेला मैले अझ गहिरो गरी साहित्यको अध्ययन गरेँ।
खोटाङ कुन ठाउँमा जानु?
निर्मली डाँडामा।
ए, निर्मली डाँडा, लामाको।
हजुर। हजुर, लामाखोमा पढाएँ। अनि त्यति बेला साहित्यमा अझ गहिरो गरी अब ज्ञान पनि थोरै बटुलियो भयो। त्यस पछाडि म उच्च शिक्षा पढ्न भनेर अब काठमाडौँ आएँ। 3 वर्षको टिचिङ लाइफ पनि छोडेर अब म काठमाडौँतिरै सेटल हुन्छु भन्ने खालको अब सपना, कवि लेखक, देशको ठुलो कवि लेखक।
कति सालतिर आउनुभयो काठमाडौँ?
म 54मा आएँ काठमाडौँ।
ए, 54।
काठमाडौँको चाहिँ म अब काठमाडौँ गएपछि ठुलो कवि लेखक हुन्छु भनेर आएको। तर काठमाडौँ आइसकेपछि अब साहित्य त म काम गरि नै रहन्थेँ, तर काठमाडौँ आइसकेपछि चाहिँ ममा एक खालको के भयो भन्दाखेरि भनेको यो मुलुक हाम्रो होइन कि क्या हो भन्ने जस्तो खालको एक खालको त्यो डाउट पैदा भयो। किन भन्दाखेरि भनेको सरकारी कार्यालयहरू गयो, कहीँ आफ्नो मान्छे पनि भेटिँदैन, कोही पनि हुँदैन, कहाँ गयो कुन कार्यक्रमहरूमा गयो त्यहाँ पनि हाम्रो मान्छेहरू पनि भेटिँदैन होइन। यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि त्यहाँदेखि साहित्यिक यसो कार्यक्रमहरूमा जाँदा पनि धेरैले श्रवणको भाइ भनिदिने होइन। अनि यसरी चाहिँ ए यो यस्तो हो यो मुलुक भन्ने एक खालको ढङ्ग भएपछि त्यस पछाडि चाहिँ 56 सालमा मेरो पहिलो पुस्तक आयो, सेतो आरोहण भन्ने कविता सङ्ग्रह।
कविता सङ्ग्रह।
हजुर। अनि त्यो कविता आउनु साथै चाहिँ नेपाली साहित्यमा अब नयाँ किसिमले सोच्नुपर्छ, नयाँ कुराहरू खोज्नुपर्छ। त्यो पनि त्यसमाथि पनि हाम्रो नेपाली समाजकै भएका विभिन्न जाति भाषी समुदायहरूसँग भएको उसका मिथकहरू, उसको सांस्कृतिक बिम्बहरूलाई चाहिँ साहित्य मार्फत लेखन गरेर ल्याउनुपर्छ र आफ्नो साहित्यको मुद्दा चाहिँ त्यो समुदाय सीमान्तकृत मान्छेहरूको मुद्दामा केन्द्रित गर्नुपर्छ भन्ने अभियानको रूपमा उपेन्द्र सुब्बा, हाँगी प्रज्ञात र म मिलेर सृजनशील अराजकता भन्ने साहित्यिक आन्दोलन सुरु गऱ्यौँ।
उपेन्द्र सुब्बाजी पनि साहित्यकारै हुनुहुन्छ है?
हो हजुर। अनि उहाँको पनि त लाटोपहाड कथा सङ्ग्रहले पद्मश्री पुरस्कारै जितेको छ नि। अनि तिनजनाको एउटा टिम बनाएर हामी चाहिँ अनि त्यस पछाडि आफ्नो मुद्दाहरू विशेष गरेर चाहिँ साहित्यका मार्फतबाट सीमान्तमा पारिएका मानिसहरूको समुदायहरूको पहिचानको मुद्दालाई चाहिँ अगाडि लेख्ने भनेर हामी त्यो आन्दोलन गरेर आयौँ र त्यसले 60को दशकभरि नेपाली साहित्यमा राम्रै प्रभाव जमायो। र हाम्रो यात्रा चाहिँ अब त्यो निरन्तर रूपमा त्यसरी आएर हामी चाहिँ के भयौँ भन्दाखेरि भनेको म आफू चाहिँ विशेष गरेर त्यस पछाडि खालि हाम्रो उत्पीडनमा परेका समुदायहरू, सीमान्तमा पारिएका भाषा संस्कृतिहरू अब तिनको कसरी संरक्षण गर्ने होला, तिनलाई कसरी न्याय दिने होला, उनीहरूको क्षतिपूर्ति कसरी निर्माण गर्ने होला भन्ने कुराहरूमै बढी चिन्तित हुँदै एउटा साहित्यिक कर्म गर्दा गर्दै पनि त्यो बढी अभियन्ताको रूपमा पनि अनि त्यस पछाडि चाहिँ त्यो अब देखिन थालियो। र लेखनमा चाहिँ अब तिनै कुराहरू, गीत लेख्दा पनि त्यही कुराहरू नै लेख्ने, आफ्नै सांस्कृतिक बिम्बहरू चलाउने, कविता लेख्दा पनि त्यही कुराहरू गर्ने, उपन्यासमा आफ्नो मुद्दा उठाउँदा पनि त्यही कुरा, नाटक 6वटा बनाएँ। 6वटा।
नाटक कुन कुन?
पहिले त मेरो घुङ्रिएको कपाल थियो, त्यो हेच्छाकोप्पा तपाईँको तायमा खियामाको कथामा आधारित छ।
कपाल,
त्यस पछाडि अब त्यही जोखानालाई रूपान्तरण गर्ने कुरा भयो, त्यस पछाडि खुवालुङ आयो, त्यस पछाडि बाखाममा आयो, त्यस
ए जोखाना, बाखामा,
पछाडि दमिनी भिरलानी पनि नाट्य रूपान्तरण गरियो हजुर।
ए त्यो पनि नाटकै हो।
अनि त्यस पछाडि यो मुकुमलुङलाई पनि नाटकको रूपमा गरेर 6वटा यसरी काम भयो। नाटकको मार्फतबाट हामीले हाम्रो कल्चरै भन्ने, हाम्रो सांस्कृतिक बिम्बहरू नै गर्ने, हाम्रा कथाहरू भन्ने भनेर त्यो अभियान छेड्दै लग्यो। विशेष गरेर त अझ अब हेच्छाकुप्पा उपन्यास निकालेँ मैले 65मा।
ए।
त्यो उपन्यास आइसकेपछि अब समुदायको, विशेष गरेर नेपालका इन्डिजिनियस आदिवासी जनजातिहरूले चाहिँ धेरै रेस्पोन्स गर्नुभयो र धेरै अब तपाईँको उत्साहित पनि गर्नुभयो र त्यो उत्साहकै कारणले नै दमिनी भिर लेखियो। त्यसले अब मदन पुरस्कार पनि जित्यो होइन।
मदन
त्यस पछाडि 72मा आएर मैले फेरि द सौन्दर्य भन्ने निबन्ध आफ्नो वैचारिक पक्षहरूमा आधारित र किताब निकालेँ, त्यसले पनि पहिचान पुरस्कार जित्यो होइन। यसो गर्दै गर्दै यो एउटा लामो समय साहित्यिक यात्रा सँगसँगै यो चाहिँ सांस्कृतिक यात्राको रूपमा यो चाहिँ अगाडि बढ्यो। र अहिले अब संयोगले आफू जे मुद्दा उठाएर हिँडिरहेको अब त्यही मुद्दालाई कहीँ न कहीँ सम्बोधन गर्ने ठाउँमा यो नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा साहित्य विभाग यहाँ आउनुभन्दा अगाडि नै म एकाडेमीमा गएँ भने त्यही विभाग नै हेर्छु भन्ने तयारी गरेर छलफल गरेरै होइन, विशेष गरेर भूपाल दाई, हाम्रो कुलपति भूपाल दाईसँग चाहिँ मैले पहिले नै हामी नभए नै म चाहिँ एकाडेमीमा तपाईँको नेतृत्वमा जाँदा पनि मातृभाषाको चाहिँ साहित्यिक विभाग हेर्छु भनेर त्यो नै सल्लाह गरेर त्यो छलफलै गरेर नै यहाँसम्म आएर काम गरिएको छ।
ए
यहाँ आइसकेपछि अझ के थाहा भयो त भन्दा सम्पूर्ण देशभरिका विभिन्न भाषाहरूको अवस्था कस्तो छ, तिनको साहित्यिक तपाईँको वजन कति छ, तिनले कसरी काम गरिरहेको छन् भन्ने झन् महत्त्वपूर्ण ज्ञानहरू प्राप्त भयो। हाम्रा मानिसहरू हामी जसरी यो जीवनमा, यो समयको जीवनशैलीमा जसरी बाँचिरहेका छौँ त्यो मात्रै हाम्रो जीवन छैन, हाम्रो जीवन धेरै गहिरो छ भन्ने अब ज्ञानहरू, अनुभवहरू अब त्यो सिक्ने जान्ने अवसर चाहिँ यहाँ आएर प्राप्त गरिराखिएको छ। यहाँसम्मको यात्रा यसरी भएको छ। अब अरू त्यस्तो धेरै अब उ गर्नु त अब बोलिरहनु त पर्दैन। अब धेरै कुराहरू मेरो खासमा सार्वजनिक 60को दशक लगभग 70-72 सालसम्म सर्वाधिक धेरै मिडियाहरूमा पिछा गरिएको साहित्यकार, एउटा सांस्कृतिक कर्मीको रूपमा पनि म आफू पर्छु भन्ने लाग्छ। त्यति बेलाको पत्र पत्रिकाहरू हेर्ने हो भने, त्यति बेलाका सबै मिडिया क्षेत्र हेर्ने हो भने मलाई कहीँ न कहीँ भेटि नै हालिन्छ, मेरा कुराहरू, मेरा मुद्दाहरूलाई त्यहाँनिर भेटि नै हालिन्छ। अब यो ढङ्गले यहाँसम्म आइयो। र अहिले पनि के लाग्छ भन्दाखेरि भनेको चाहिँ अहिले चाहिँ म त्यति बेला सुरुमा अब आफ्नै दाजुले कविता सुनाएको, आफ्नै दाजुले कविता लेखिदिएको प्रति ईर्ष्या, प्रतिस्पर्धा, त्यो जलन गरेर नै अब अगाडि बढेको हुँ। यद्यपि अब मलाई के थाहा छ भन्दाखेरि भनेको मानिसमा कहीँ न कहीँ कुनै न कुनै कुराहरू पिन्च नभइकन मानिसले कुनै पनि क्षेत्रलाई लिँदैन होइन, र त्यो पिन्च नभइकन उसले त्यो लिए पनि त्यो क्षेत्रमा फेरि प्रोग्रेस पनि गर्दैन।
लिँदैन, उसले प्रगति।
मलाई काठमाडौँका कार्यक्रमहरूमा खालि श्रवणको भाइ, श्रवणको भाइ भनेर भन्थ्यो, त्यसले मलाई यति झन् पिन्च गर्थ्यो कि त्यसकारण मैले कविताभन्दा मैले उपन्यास लेख्नुपर्छ कि विधा नै चेन्ज गरिदिनुपर्छ कि हो भनेर मैले जब विधा चेन्ज गरेँ, म अहिले कविका रूपमा भन्दा पनि बढी आख्यानकारकै रूपमा, मलाई उपन्यासकारकै रूपमा बढी मानिसहरूले तपाईँको चिन्नुहुन्छ, भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि के रहेछ भने पछि अब उपन्यासकारबाट अब एक खालको राजन मुकारुङ भन्ने नाम स्थापित भइसकेपछि मेरो गीतहरू आए, सर्वाधिक हिट हिट गीतहरू छन्, तर मलाई गीतकार भन्दैन, उपन्यासकारै भनेर भन्छन् क्या होइन। अब करोडौँ करोडौँ भ्युज भएका गीतहरू छन्, त्यसबाट मलाई गीतकारको रूपमा भन्दा पनि अझै पनि उपन्यासकार, एउटा साहित्यकार, अनि त्यसमाथि हजुर
त्यो तपाईँले बोल्दै हुनुहुन्छ जस्तो गीतकारको हिसाबले जुन त्यो अहिले गीत त्यो भ्युज ऊ हुन्छ नि, त्यो रोयल्टी हजुरलाई आउँछ आउँदैन त्यसको?
हजुर यो चाहिँ अब यो आन्तरिक ऊ रहेछ। अब रोयल्टी नै मागिएको चाहिँ छैन। अब राजेश पायल र मेरै हुन्छ बढी सहकार्य। अब राजेश पायल राईलाई अब रोयल्टी माग्ने कुरा पनि भएन। फेरि सरसाथीभाइमा एकअर्का अब सार सापट चलिरहेकै हुन्छ, व्यापार यताउता गर्दाखेरि त्यतातिर हिसाबै पो गरिँदैन होइन। अब त्यो खालको स्थिति छ। अब यसरी नै चलिरहेछ। तर के चाहिँ हो भन्दाखेरि भनेको अब मैले यहाँनिर खास भन्नै पर्ने कुरा चाहिँ के हो भने हामी जुनसुकै कर्ममा लागे पनि त्यो कर्मप्रति प्रतिबद्ध हुनुपर्ने त छँदैछ, सँगसँगै त्यो कर्म सँगसँगै सिङ्गो मुलुकको राजनैतिक इतिहास, सामाजिक सांस्कृतिक इतिहास, आर्थिक जीवन पद्धतिहरूप्रति हामीले चासो दिन सक्यौँ भने चाहिँ हामीले हाम्रो जुनसुकै पेसामा लागे पनि त्यो पेसाप्रति अझै न्याय गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब हेरौँ, अझै पनि थाकिएको छैन, धेरै गर्नुपर्ने छ, थुप्रो गर्नुपर्ने कामहरू छ, थुप्रै बाँकी कामहरू छ। अहिले त यो एउटा अफिसियल उसले गर्दाखेरि कतिपय समय यहीँ आफूले व्यतीत अफिसकै काममा बढी केन्द्रित हुनुपर्छ।
अफिसकै काम।
तर यहाँबाट निस्किसकेपछि मैले गर्नुपर्ने यी कामहरू छन् भनेर थुप्रै लिस्टहरू भइरहेछन् होइन, ती कामहरू गर्नुपर्ने छ। त्यो चाहिँ के हो त भन्दाखेरि ती कामहरू गर्नको लागि केले नै उत्पन्न गरेर गर्छ भन्दाखेरि भनेको व्यक्तिभित्र भएको सृजनात्मकता। प्रत्येक मान्छेमा सिर्जनाको क्षमता हुन्छ, प्रत्येक मान्छे साहित्यकार हो, प्रत्येक मान्छेसँग भाव हुन्छ। तर उसले के मात्रै हो भन्दाखेरि भनेको उसले कुन आफ्नो प्रतिभा मार्फत त्यसलाई प्रस्तुत गर्छ भन्ने कुरा मात्रै हो। एकजना खेलाडीले आफ्नो खेलबाट उसको आफ्नो भावलाई चाहिँ प्रस्तुत गर्ने हो। एउटा तपाईँको डाक्टरले आफ्नो डाक्टरी पेसा मार्फत उसको आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने हो, क्षमतालाई प्रस्तुत गर्ने हो। त्यसले गर्दाखेरि के भन्दा कुनै पनि पेसा असाहित्यिक हो, असृजनशील हो भन्ने कुरा होइन। सबै पेसाहरू सृजनशील हुन्, सबै कर्महरू श्रम हुन्। ती सिर्जना र श्रमलाई चाहिँ आफ्नो प्रतिबद्धता अनुसार, आफ्नो सपना अनुसार त्यसलाई अझ तपाईँको धैर्यतापूर्वक काम गरियो भने चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब अरू त के कुरा गर्नुपर्छ होला।
त्यही त, म त त्यस्तो उ त होइन, जस्तो हामीले पनि पहिले स्कुल पढ्दाखेरि प्रकाश कोविदको उपन्यासहरू पढ्थ्यौँ।
हजुर हजुर
तपाईँको इन्डियाको एउटा राम्रो के राइटर, एकदम त्यो जासुसी उपन्यासहरू। अब एउटा अचम्म चाहिँ जस्तो मैले देखेको, अब म पनि अब साहित्यमा चाहिँ अलिकति कसरी भयो भने श्रवण मुकारुङजीको उसमा हामीले गोर्खा समिति ट्रस्ट भन्ने संस्थाले हामीले पुर्खा दिवसमा लुन श्रवणजी एउटा साहित्य कार्यक्रम राखौँ, कविता गोष्ठी भनेर गरेपछि उहाँले संयोजन गरेर हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ।
हजुर हजुर
अब राम्रो राम्रो त्यतिखेर कविहरू आउनुभएको थियो, हाम्रो विमला तुम्खेवाला बहिनीहरू, त्यसपछि हाम्रो अब मेन मैले चिनेको चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर ज्यू ज्यू
अनि अघि हाम्रो एकजना के लिम्बू हुनुहुन्छ, उपेन्द्र होइन, योङ हाइक पनि होइन, अर्को
उपेन्द्र हाङ्गिक हाङ्गिक प्रकाश थाम्स्वामी होला। हजुर
प्रकाशहरूसँग त पछि मेरो बुवाको कार्यक्रममा होइन।
हजुर हजुर
अब एउटा चाहिँ म के अचम्म लाग्यो भने तपाईँ गीतकार पनि हुनुहुन्छ, जस्तो कोही अब कविता लेख्ने कविता मात्रै लेख्छ, तपाईँको गीत लेख्ने गीत मात्रै लेख्छ, नाटक लेख्ने नाटक मात्रै लेख्छ होइन, उपन्यास लेख्ने जस्तो उपन्यास मात्रै लेखिरहेको हुन्छ।
हजुर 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 हजुर
अब तपाईँ चारवटै विधामा चाहिँ एकदम तपाईँ उत्कृष्ट। र तपाईँको अब अघि भन्नुभयो नाटक मैले जोखना हेरेँ त्यतिखेर, यो अनामनगर यतातिर थियो।
हजुर हजुर हजुर
अब हाम्रो किरण राई भाइले होइन निर्देशन गरेको, त्यो मेरो छेउछेउमा बस्ने मान्छेहरू त घुवाकी घुवानी भन्थ्यो, एकदम त्यो किराँतीहरूको त्यो उसमा चाहिँ हाम्रो त्यो रियालिटी छ क्या।
हजुर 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 हजुर
अब त्यो मैले कथा पनि सुनेको थिएँ पहिले, तपाईँको एकजना परदेश गएको हुन्छ गाउँको मान्छे, त्यसपछि धेरै समयपछि नआएपछि अब मऱ्यो होला भनेर हाम्रो त्यो तिन चुलामा उ गर्छ नि त होइन, नाम बोलाउँछ।
हजुर हजुर
अब तपाईँहरूको चाहिँ के हुन्छ, हाम्रो चाहिँ अब उँधो उल्कीमा क्यार होइन, फल्ना के ने लाई चान्यो दिँगान्यो भनेर त्यो गर्छौँ क्या त्यो चाहिँ।
चुलामै हो।
अनि ठ्याक्क त्यो मान्छे आइपुग्छ कि मरेको हुँदैन रहेछ। मलाई पनि त्यो यस्तो मन छुयो तपाईँको त्यो नाटकले, त्यो द्वन्द्वकालमा हराएको मान्छे होइन, त्यो चिन्ता बसिरहेको के अरे बाटो लाउने बेलामा ठ्याक्कै आउँदाखेरि तपाईँको म आफू पनि रुएँ तपाईँको, हेर्नुहोस् है। अनि त्यसपछि धेरैलाई मैले अब नाटक मैले अब काठमाडौँमा के सकली के नकली भन्ने हाम्रो यो के अरे हाम्रो लेखक के सकली के नकलीको
विजय मल्ल, आशिष मल्ल,
होइन हाम्रो बितेर जानुभयो नि त गणेश रसिकज्यू, त्यो नाचघरमा मैले हेरेको थिएँ।
ए हजुर हजुर हजुर
अब मालती मङ्गलीदेखि चलेको थियो त्यतिखेर, त्यो हेर्नु चाहिँ पाइएन।
हजुर
अब पछिल्लोचोटि नाटक अब यो हेरेँ तपाईँहरूको त्यो हल पनि त्यो कस्तो त्यहाँ हुन्छ होला नाटक भने है, अब यति जाम पनि भयो। तपाईँले अघि भने जस्तै पछि खुवालुङ पनि हेरेँ होइन, राम्रो छ।
हजुर
बाखामा पनि हेरेँ तपाईँको तिनवटा नाटक।
हजुर
अब दमिनी भिर पनि मैले पढ्ने चाहिँ होइन अब सोच अब गरिरहेको छु। अब त्यसले गर्दा यो चारवटै विधामा तपाईँ होइन अति उत्कृष्ट हुनुहुन्छ होइन। अब यो चाहिँ अघि तपाईँले भनिहाल्नुभयो जस्तो अब कविता मात्रै होइन, अब श्रवण मुकारुङको उसले गर्दाखेरि अब कविता नै मात्रै भन्ने पनि भयो। अब अहिले म हेर्छु कि मलाई पनि कार्यक्रमहरूमा बोलाइराख्नुहुन्छ, अब म त त्यति अब साहित्य त बुझ्दिनँ। अहिले जे होस् युवा पिँढीहरूमा यो साहित्यको चाहिँ राम्रो होइन भविष्य देखेको छु जस्तो लागेको छ मलाई।
हजुर,
अब आउने जेनेरेसनहरूलाई चाहिँ अब कस्तो किसिमले चाहिँ होइन साहित्यमा लाग्नुपर्छ भन्ने चाहिँ एउटा तपाईँलाई मेरो होइन प्रश्न हो।
दुईटा बाटो छन् साहित्यमा लाग्ने, दुईटा बाटो छन्। एउटा चाहिँ धेरैभन्दा धेरै बिक्री गर्ने, कमाउने, लोकप्रिय हुने। एउटा चाहिँ अब सामाजिक मुद्दाहरूलाई उठान गर्ने। दुईटा बाटोबाट हामी जान सक्छौँ। अब सबैको महत्त्वाकाङ्क्षा हुन्छ, मैले गरेको काम धेरैले पढिदियोस्, धेरै बिक्रियोस्, अलिअलि पैसा पनि आओस् भन्ने महत्त्वाकाङ्क्षा होला। त्यसो भनेर समाजको लेख्नै पर्ने कुराहरू नलेखिकन, समाजको यथार्थहरूलाई तपाईँको नछोइकन भाग्दाखेरि चाहिँ तपाईँको राइटिङ कति समय बाँच्छ भन्ने कुरा हो।
नछोइकन।
तत्काललाई तपाईँलाई बेनिफिट नहोला, तर निरन्तर रूपमा भविष्यसम्म बाँचिरहनको लागि तपाईँले लेख्नुपर्ने गर्नुपर्ने कुराहरू छन्। नयाँ पुस्ताले अब नयाँ किसिमले नै, जस्तो अब अहिले प्रविधि मैत्री बढी छन् अहिलेको पुस्ता, त्यो प्रविधि मैत्री लिटरेचरै लेख्ने, त्यसमा अरू कुरै भएन। इतिहास हामी खोजौँला, समाजलाई उधिन्ने सवालमा हामी उधिनौँला, तर प्रविधि मैत्री लेख्दा लेख्दै पनि त एउटा युवाले, अहिलेको एउटा युवाले उसको हातमा लाख रुपियाँ पर्ने आइफोन छ भने त्यो आइफोन उसको हातमा आइपुग्नको लागि कति पसिना बगेको होला, कति दुःख गर्नु परेको होला, कसै न कसैले त पक्कै पनि गर्नु परेको छ। त्यति मूल्य जुटाउनको लागि के के गर्नु परेको होला भन्ने मात्रै सोचेर त्यो प्रविधि मैत्री नै लेख्न खोज्यो भने पनि जीवन्त लेख्न सक्छ उसले। तर नेपालमा कस्तो भइरहेछ भन्दाखेरि भने कतिपय साहित्यकारहरूले यसरी लेखिदिन्छन् कि त्यस्ता उपन्यासहरू पनि छन् बजारमा, निकै चर्चित पनि छन्, खुब बिक्री पनि भएका छन् होइन, अब नाम नभनौँ। त्यो उपन्यासका पात्रहरू एकदम तपाईँको टिनेजर छ, एकदम बेरोजगार पनि छ, तर स्वाट्टै महँगो क्याफेमा कफी खान पसिहाल्छ होइन। जसले तपाईँको 50 रुपियाँको रिचार्ज कार्ड लाग्न सक्दैन, तर घन्टौँ फोन मोबाइलमा बोलिदिन्छ आफ्नो साथीसँग, प्रेमिकासँग। कहाँबाट बोल्न सक्छ, त्यो रिचार्ज कहाँबाट पुग्छ? यी कुराहरू भनेको रियालिटी जे हो त्यो रियालिटीबाट भाग्दाखेरि चाहिँ त्यसरी बिग्रिरहेको हुन्छ साहित्य। हिट चाहिँ हिट हुन्छ, फेरि त्यस्तै साहित्य चलिदिन्छ होइन। मैले चाहिँ नयाँ पुस्तालाई के भन्छु भने आफ्नै समयलाई लेख्दा लेख्दै पनि कम्तीमा समयको त्यो समयलाई लेख्दै गर्दाखेरि त्यहाँ अरूले गरेका तमाम दुःखहरू छन्। आफूले बोकिरहेको 1 लाख रुपियाँमा 1 लाख रुपियाँको मोबाइलमा 50 रुपियाँको रिचार्ज कार्ड हाल्नको लागि त्यो 50 रुपियाँ कमाउनको लागि पनि कहीँ न कहीँ बाउले दुःख गरिरहेको होला, कहीँ न कहीँ आमाले पसिना बगाइरहेको होला, कहीँ न कहीँ दाजु या दिदी अथवा कसै न कसै काका काकीहरूले गरेको होला, फुपूहरूले गरेको होला। त्यताबाट सोच्यो भने उसले खास जीवन लेख्न सक्छ भन्ने लाग्छ र आफ्नो जीवन लेख्ने, नढाँटिकन लेख्ने, इमान्दारितापूर्वक लेख्ने प्रयत्न गर्यो भने त्यो पुस्ताको राइटिङ पनि बाँच्नेवाला छ भन्ने लाग्छ। र हामीले गर्नुपर्ने कुराहरू त्यही नै हो। अब हामी चाहिँ अहिले कस्तो हुँदो रहेछ भने एउटा समयले के गराउँदो रहेछ भने हामीलाई हामी अब अलि बुढो हुँदै आयौँ, अलि पुरानो हुँदै आयौँ, त्यस कारण हामीलाई हाम्रो पुरानै कुराहरूमा अझै थुप्रै मुद्दाहरू उठाउनु पर्ने छ, लेख्न बाँकी छ भन्ने हामीलाई थाहा छ। नयाँ पुस्ताले पुरानो कुराहरू कति उधिन्न पनि सक्दैन, खोज्न पनि सक्दैन। हामीले लेखिदिएको कुराहरू भैँसीको मूल्य मानिलिउँ, हामीले हाम्रो पालामा मासुको मूल्य हामीले भनिदियौँ भने अहिलेको पुस्ताले त्यो मासु नै थाहा पाउँदैन। किनभने हामी धार्नी, बिसौली, आठपोल बोडी खाएर आएकोहरू त्यो अहिले पाउँदै पाउँदैन अहिलेको पुस्ताले।
आर्ट
अहिले त केजी पावातिर जानु पऱ्यो होइन। त्यसले गर्दाखेरि यो समयले त्यो परिवर्तन गराएको छ। यो पुस्ताले आफ्नो समयलाई चाहिँ दरिलोसँग मसिनो कुराहरू, विशेष गरेर मिहिन मसिना कुराहरूमै जीवन दर्शन हुन्छ, त्यो कुराहरूलाई समात्न सक्यो भने सुन्दर हुन्छ। त्यसरी गऱ्यो भने उसको सफलता अवश्य भेटिन्छ भन्ने मलाई लाग्छ। र अझ कुरा के हो त भन्दाखेरि भनेको हाम्रा पुराना पुर्खाहरूसँग, पुस्ताहरूसँग थुप्रै अनुभवहरू, ज्ञानहरू छन्। हाम्रो रैथाने त्यति बेलाको जीवन दर्शनहरू छन्, पद्धतिहरू छन्, शैलीहरू छन्। त्यसलाई त अझ उनीहरूले उधिन्न सक्यो भने, खोज्न सक्यो भने, ज्ञान गर्न सक्यो भने त्यो सुन्दर कुरा हो भन्ने लाग्छ। तपाईँको विदेशीहरूले पो आफ्नो तपाईँको मेसिनमा उत्पादन गरेर त्यसलाई ब्रान्ड गरेर, ब्रान्डिङ गरेर बेच्यो र त्यो चाहिँ तपाईँको महँगो रक्सी भयो त। तर हाम्रो बोजूहरूले, जिजु बोजूहरूले तपाईँको पारेको रक्सीको विज्ञान पनि, रक्सी पार्ने विज्ञान पनि कमजोर विज्ञान हुँदै होइन। यति हो, हामीले ब्रान्डिङ गर्न सकेनौँ त्यसलाई, त्यो फरक कुरा भयो। तर रक्सी पार्ने ज्ञान त युरोपको एउटा मान्छेले पनि जसरी पारिरहेको छ र सिकेको हो, हाम्रो मान्छेले पनि पार्न सिक्यो नि त, जानेको थियो नि त। त्यसले गर्दा हाम्रो पुर्खाहरूले जानेको आफ्नो रैथाने परम्परा अनुसार सिकेको ज्ञान एउटा तपाईँको रक्सी बन्नको लागि मर्चा बनाउनु पर्यो सबभन्दा सुरुमा त। त्यो मर्चा बनाउनको लागि के के जडीबुटीहरू लाउँदा मात्रै मर्चा बन्छ र त्यसले तपाईँको अनि अन्नलाई कुहाएर चाहिँ तपाईँको जाँड बनाउँछ र त्यो जाँडबाट चाहिँ बाफ निकालेर बाफबाट चाहिँ रक्सी झर्छ भन्ने त्यो विज्ञान थाहा पाउने हाम्रो पुर्खाहरू न अमेरिका गएर उनले थाहा पाएका हुन्, न युरोप गएर थाहा पाएका हुन्, न कुनै विकसित राष्ट्रबाट सिकेका हुन्, होइन नि त। त्यसकारण के हो त भन्दाखेरि भनेको हामीसँग थियो, यति हो, हामीले त्यसलाई छ अहिले पनि पुस्ता हस्तान्तरण हुँदै आएर बसेको छ, तर त्यसलाई हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ। संसारलाई हामीले त्यसलाई यो चाहिँ हाम्रो चिज हो भनेर बेच्न सकेका छैनौँ। हामी के मात्रै भएका छौँ भन्दाखेरि भनेको चाहिँ अमेरिकाबाट आउँछ एउटा सिगार, यसो पात जस्तैमा बेरेको त हुन्छ त्यो पनि होइन, त्यस्तै बेरेर सालको पातमा बेरेर खान्थे हाम्रा बाजेहरूले होइन, खान्थे, ठ्याक्कै त्यही स्वाद आउँछ त्यो काँचो पात त सिगारको।
बाजेहरूले।
तर अब अमेरिकनहरूले, अब युरोपियनहरूले के गर्यो भन्दा त्यसलाई ब्रान्ड गरेर त्यही सुर्ती सिगार बनाएर महँगोमा बेचे। हामीले त्यही सालको पातमा बेरेर खाएको बिँडीलाई चाहिँ त बिँडी मात्रै, अहिले त चुरोट भनेर हामी अर्कोतिर लाग्यौँ होला। त्यसले गर्दाखेरि के भन्दा त्यो थियो, हिजोदेखि थियो, ती कुराहरूलाई नै हामीले गर्न सक्यौँ भने चाहिँ हाम्रो एउटा जीवनको लामो लय हामीले प्राप्त गर्न सक्छौँ र हामीले आज बाँचेको समयमा हामी यसरी यहाँसम्म बाँचेर पुगेछौँ भनेर हामीले हाम्रो पुर्खाहरूलाई पनि धन्यवाद पनि दिन सक्छौँ, हामीले आभार पनि व्यक्त गर्न सक्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
त्यही त म अहिले यो पछिल्लोचोटि अब सामाजिक सञ्जालले गर्दा हेऱ्यो है, अब विशेष त टिनेजरहरूले तपाईँको कविताहरू लेखेको हुन्छ होइन, तपाईँको पोस्ट गरेको हुन्छ।
हजुर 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 हजुर
अब त्यसले गर्दा अब तपाईँको कुरोसँग म पनि सहमति छु। जस्तो मैले तपाईँको त्यो नाटकहरू हेरेँ, तपाईँको हेर्नुहोस् त्यहाँ यस्तो सानो सानो कुराहरूलाई पनि तपाईँले होइन त्यसलाई याद गरेर त्यो कुराहरू राख्नु भएको छ।
हजुर
अब नेग्लेसन बक्स त्यस्तै छ। अब अहिले त सामाजिक सञ्जालले गर्दा यति धेरै अब कविहरू मैले देखिरहेको छु होइन। अब त्यसको त्यो मूल्याङ्कन त म गर्नु सक्दिनँ होइन, त्यो शब्दहरू तपाईँको त्यो अब के हो भन्ने कुरो।
हजुर हजुर
त्यसले गर्दाखेरि जे होस् अब साहित्यको अहिले तपाईँको व्यावसायिक ऊ पनि भइरहेको छ तपाईँको होइन, साहित्यमा लागेर
छ। हजुर हजुर
बाँच्न सकिन्छ भन्ने ऊ पनि देखेको छु मैले। तपाईँको जस्तो कार्यक्रम भइरहेको छ तपाईँको। अब हुन्छ राजनजी, अब तपाईँले धेरै कुराहरू होइन बताइदिनु भयो, मैले पनि केही कुराहरू बुझ्नु पाएँ। अब विशेष त अब आमा अहिले तपाईँको हस्पिटलमा हुनुहुन्छ, अब तपाईँको व्यस्तताको कारण पनि छोटो समय दिनुभयो, फेरि समय तपाईँको मिले अलिक लामै कुराकानी।
हजुर
अब यो मैले तपाईँसँग चाहिँ अब अन्तर्वार्ताभन्दा पनि आउने जेनेरेसनहरूले चाहिँ होइन अब तपाईँको उसबाट केही कुराहरू सिकोस् भन्ने हिसाबले चाहिँ मैले गरेको थिएँ।
हजुर हजुर।
अन्तमा केही भनिदिनु चाहनुहुन्छ भने?
अन्तमा सबैभन्दा भन्नै पर्ने कुरा के छ भने भाषा कुनै पनि सानो ठुलो भन्ने हुँदैन। भाषाको आफ्नै शक्ति र सामर्थ्य हुन्छ।
त्यसलाई तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। मैले चाहिँ सबैभन्दा पहिले अहिलेको खास नयाँ पुस्ताले चाहिँ आफ्नो मातृभाषामा भएको सुन्दर पक्षहरूलाई प्रस्फुटन गर्ने प्रयत्न चाहिँ सबैले गर्यो भने त्यो सुन्दर कुरा हो। किनभने अहिलेको पुस्ता अङ्ग्रेजी पनि जान्दछ, धेरै भाषाहरूमा दखल गर्न सक्छ र आफ्नो भाषा पनि जानेर उसले आफ्नो भाषाको सुन्दर कुराहरूलाई चाहिँ अङ्ग्रेजी मार्फत अथवा कुनै मार्फत त्यसलाई उसले तपाईँको व्याख्या गर्दै अगाडि लान सक्यो भने त्यसले संसारभर कम्तीमा फल्ना नेपाल भन्ने मुलुकको फल्ना भन्ने गाउँको एउटा यस्तो कुनामा पनि यो भाषा बचिरहेको रहेछ र त्यो भाषाको सौन्दर्य चाहिँ यस्तो रहेछ भन्ने कुरा बुझ्न पाउँथे। म चाहिँ नयाँ पुस्तालाई चाहिँ विशेष गरेर त्यतातिर केन्द्रित हुन सबैलाई हार्दिक अनुरोध पनि गर्दछु।
विशेष त नयाँ पुस्ताहरू अलिक माया प्रीतिकै कविताहरू बढी आउँछ, त्यो पनि चल्छ, त्यो पनि
हजुर, ठिक छ। माया प्रीति पनि त के भयो त, जस्तो माया प्रीति पनि त जस्तो I love you भन्ने ठाउँमा हाम्रो पनि त आफ्नो भाषाबाट होला नि त, म तपाईँलाई माया गर्छु तिमीलाई माया गर्छु भन्ने छ नि त भन्ने कोसिस गर्दा के भएर संसारमा प्रेम माया भन्ने कुराहरू त नहुने कुरै भएन। त्यो त नयाँ पुस्ताले चाहिँ त्यसलाई पनि आफ्नो एस्थेटिक अनुसार, सौन्दर्य अनुसार, सानो उदाहरण मात्रै के दिन्छु भन्दाखेरि भनेको हाम्रो बान्तावै भाषाको अब कोङ भन्यो भने आत्मा पनि भयो होइन, अब बुङ मात्रै भन्दा छुट्टै भन्दा फुल भयो, तर कोङबुङ भनेर भन्यो भने आत्माको फुल मात्रै लाग्दैन, त्यसको अर्कै लिट्रेचर लाग्छ होइन।
आत्माको फुल।
त्यसले गर्दाखेरि हो यस्ता कुराहरू चाहिँ त्यो बान्ता भाषाको सौन्दर्यको कुरा भयो। त्यो हाम्रो मातृभाषाहरूसँग यस्ता थुप्रै एस्थेटिकहरू छन्, सुन्दर सुन्दर पक्षहरू छन्। त्यस्ता पक्षहरूमा पस्यो भने पुस्ताले धेरै कामहरू गर्न सक्छ, धेरै चिजहरू प्राप्त गर्न सक्छ भन्ने चाहिँ कुरा महत्त्वपूर्ण कुरा
अन्तमा मैले पनि के बुझेँ भने अब आउने जेनेरेसनहरू साहित्यकारहरूले चाहिँ अलिकति अध्ययन गर्नुपर्छ
पर्यो पर्छ, जरुर पर्छ। किनभने म एउटा कुरा चाहिँ नयाँ पुस्ताले के थाहा पाउन जरुरी छ भने संसारभरका तपाईँले अहिले ठुल्ठुला राइटर भनेर पढेको मान्छेहरू को हुन् त भन्दा उनीहरू आफ्नै भाषामा लेखेर बनेका मान्छेहरू हुन्।
त्यो।
तपाईँले जसलाई तपाईँको महान साहित्यकारहरू मानिरहनु भएको छ, लेखकहरू मानिरहनु, ती उनीहरू आफ्नै भाषा, संस्कृति, सभ्यता लेखेर आएकाहरू हुन्। बब मार्ली आफ्नै लोकगीत गाएर आएको मान्छे हो होइन। त्यसले गर्दाखेरि यी कुराहरूलाई थाहा पायौँ भने हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामी हाम्रा कुरा भनेर गयौँ भने त्यो नै संसारको लागि चाहिँ नयाँ हुन्छ, उनीहरूलाई न्यू टेस्ट पनि हुन्छ र तपाईँले आकर्षण प्राप्त गर्ने पनि ठाउँ बन्छ।
हुन्छ राजजी, अब आमाको स्वास्थ्य लाभको कामना।
हस् हस् हस्, हजुर।